आफ्नो लागि सबैजना मान्छेहरू जिउँछन्। तर हेर्नुहोस्, एउटा म कुखुराको पनि उदाहरण दिन्छु। माथिबाट चिल आयो, कुखुरा आफ्नो माउ र चल्लाहरू लिएर चाहिँ कुखुरा चरिरहेको छ भने त्यो कुखुराले पनि माथिबाट चिल आयो भने पखेटा फिजारेर चल्लाहरू आफ्नो बच्चाको आमाको पखेटा मुनि गएर कुखुराले पनि आफ्नो बच्चाको चल्लाको संरक्षण गर्छ।
अर्को कुरो भनेको हामीले दाताहरूलाई पनि सिधै आएर उहाँहरूलाई टच गर्न अथवा भेटभाट गर्न अथवा उ गर्न दिएको छैनौँ, किनभने उहाँहरू 60 वर्षभन्दा माथिका आमाहरू हुनुहुन्छ। यो ज्येष्ठ नागरिक र जुन बालबालिकाहरूलाई जोगाउनु पर्ने असाध्यै स्थिति छ र अहिले राज्यले पनि उहाँहरूसँग कोही पनि उ नगर्नुहोस्, घरबाट बाहिर नजानुहोस्, हरेक कुराहरू गरिरहेको हुँदाखेरि हामीले
थोरै भने पनि कन्ट्रिब्युसन गरेका छौँ, एकैछिन भने पनि मानवताको सेवामा दुई चारजना मान्छेहरूको अनुहारमा चाहिँ हामीले खुसी देखाउने प्रयत्न गरेका छौँ। र सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो। मलाई यो गर्दा मलाई खुसी मिल्छ र अरूले जे के भन्छ भन्दा पनि मलाई के गर्दा खुसी मिल्छ, राम्रो कुरा गर्दा के गर्दा खुसी मिल्छ, त्यो कुरा मैले गर्ने हो।
अब अस्ति मैले एउटा हेरेँ, मानव अधिकार आयोगले एउटा प्रतिवेदन निकालेको थियो। नेपाल अधिराज्यभरको वृद्धाश्रममा कतिले झोलामा बोकेर हिँडाए वृद्धाश्रम देखियो, कतिले आफ्नो उसमा गरेको, कसैले विदेशीले ल्याएर देखियो। तर यसको एकदम राम्रो देखियो उसले होइन, मानव अधिकार आयोगले जुन प्रतिवेदन एउटा किताबै निकालेको छ, त्यसमा चाहिँ अब हामी चाहिँ अरूले के गर्छ हामीलाई उ गर्दैनौँ, तर हामी चाहिँ सकेसम्म त्यो स्थितिमा चाहिँ हामी जाँदैनौँ होइन।
लो न त, जसले मलाई त्यो कुरा टिकटक युज गर्ने त शिक्षा क्षेत्रको मान्छे भन्ने ब्रदरहरू, तपाईँहरू लकडाउनको बेलामा घरमा सुतेर बस्नुभयो, तपाईँहरूले यत्रो भुँडी बनाउनु भयो, तपाईँले एक्सर्साइज गर्नु भएन, आफ्नो जीवन चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँ डिप्रेसनमा जानुभयो होला। तर हामी सर्ट भिडियोको माध्यमबाट मान्छेलाई एउटा जनजागरण।
नमस्ते अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ three piece media network YouTube channel र तपाईँहरूको साथमा म छु पारस थापा छेत्री अनि मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ ममता भारती बहिनी। हामी सबैको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। अहिले पनि हामी विश्व महामारी कोरोना भाइरसबाट प्रभावित भएका छौँ। यसको सिलसिलामा हामी एउटा वृद्ध आश्रममा आइपुगेका छौँ। तपाईँहरू यसभन्दा अघिल्लो भिडियोमा पनि हामीले जानकारी दिइसकेका थियौँ कि यो कहाँको हो, के हो भनेर। हामी यतिखेर चाहिँ चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 6 मा अवस्थित माता तीर्थ वृद्ध आश्रममा छौँ र यहाँ चाहिँ अहिले 19 जना आमाहरू हुनुहुन्छ र यहाँ चाहिँ विशेष गरी आमाहरूलाई मात्रै उहाँहरूले चाहिँ पालन पोषण गरिरहनु भएको छ र यसै गरी यसै संस्थाका हाम्रो व्यवस्थापन समितिका इन्चार्ज हुनुहुन्छ र राम थापाज्यू र यसै गरी विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट चाहिँ यहाँ डोनेट गर्ने क्रममा चाहिँ यो ठाउँमा आउनुहुन्छ र यसै सिलसिलामा हामीले एकजना यस्तो व्यक्तित्वलाई पनि निम्त्याउन गइरहेका छौँ र उहाँ हुनुहुन्छ श्रीराम पौडेल। हामी उहाँ दुवैजनालाई म एकै मुष्टमा स्वागत गर्न चाहन्छु। हजुर नमस्कार अनि स्वागत छ।
नमस्कार पारस ब्रदर हजुरलाई।
हजुर नमस्ते, राम थापा।
र सबैभन्दा पहिला म हाम्रो श्रीराम पौडेल ब्रदरको बारेमा छोटो केही कुरा भन्न चाहन्छु। उहाँ चाहिँ एउटा एजुकेसन सेक्टरको व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ एउटा सही ठाउँमा प्रयोग गर्नुभएको छ। यसभन्दा अगाडि पनि उहाँले मानव सेवा आश्रम सामाखुसीमा आफ्नो एक महिनाको सम्पूर्ण 41 जना चाहिँ आमाहरूलाई त्यहाँको व्यक्तित्वलाई चाहिँ 41 जनालाई पुग्ने खाद्यान्न चाहिँ उहाँले दिइसक्नु भएको छ, सेवा गरिसक्नु छ, अनुदान दिइसक्नु भएको छ, सहयोग गरिसक्नु भएको छ भनेदेखि यतिखेर चाहिँ यही प्याकेज लिएर त्यही टिकटकबाट भएको कमाइबाट चाहिँ कति सकिन्छ नपुगेको चाहिँ आफ्नो खल्तीबाट राखेर भए पनि फेरि पनि यस ठाउँमा पनि एक महिनाको लागि भनेर उहाँले जुन सहयोग दिने प्रतिबद्धता गर्नुभएको छ, यो के को लागि किन गर्नुभएको छ बाँकी कुरा हामी उहाँसँग सोध्नेछौँ। र श्रीराम ब्रदर, तपाईँलाई चाहिँ हामी सबैजना अहिले टिकटकमा व्यस्त छौँ, विशेष गरी यो कोरोना भाइरसको कारणले गर्दाखेरि लकडाउनमा परेका छौँ र घरमा समय व्यतीत गर्न, समय टाइमपास गर्ने एउटा माध्यम पनि बनेको छ। त्यसमा चाहिँ तपाईँले सुरुमा चाहिँ के को तरिकाबाट, कस्तो तरिकाबाट लिनुभएको थियो यो टिकटकलाई चाहिँ?
यस, धन्यवाद। सबैभन्दा पहिला पारसजी, तपाईँ यो थ्री पिस युट्युब च्यानल सञ्चालन गरेर एउटा चाहिँ तपाईँको सञ्चार माध्यमबाट धेरै मान्छेहरूलाई सुशिक्षित गराउने जुन तपाईँको एउटा काम छ, त्यसको लागि तपाईँलाई धन्यवाद। र आज पनि तपाईँको च्यानल मार्फत मैले मेरा कुराहरू राख्ने जुन अवसर दिन लाउँदै हुनुहुन्छ, तपाईँलाई सबैभन्दा पहिला धन्यवाद दिँदै म चाहिँ शिक्षा क्षेत्रमा काम गर्ने मान्छे, मेरो नाम श्रीराम पौडेल, म काठमाडौँ वनस्थली बस्छु। सबैभन्दा पहिला मैले करिब टिकटकमा म नयाँ मान्छे छु, म नाच्न जान्दिनँ, गाउन जान्दिनँ, टोटल्ली म एजुकेसन सेक्टरको मान्छे। मैले करिब 6 महिना पहिला टिकटकको अकाउन्ट खोलेँ। त्यो रमाइलोको लागि, एउटा फनको लागि चाहिँ मैले टिकटकको अकाउन्ट खोलेको थिएँ। जति बेला चाहिँ तपाईँको करिब 5 महिना अघिदेखि चाहिँ तपाईँको लकडाउन सुरु भयो। लकडाउन सुरु भइसके पछाडि मैले टिकटकका भिडियोहरू बनाउन थालेँ अनि मेरो फलोवर्सहरू पनि बढ्न थाल्यो। 10,000 फलोवर्स पुग्यो। 10,000 फलोवर्स पुगिसके पछाडि मैले टिकटकबाट एउटा चाहिँ तपाईँको लाइभ सञ्चालन गर्न मिल्ने अवसर रहेछ। त्यसले गर्दाखेरि चाहिँ मैले लाइभ सञ्चालन गरेँ। लाइभ सञ्चालनको माध्यमबाट धेरै मान्छेहरूलाई सुसूचित गराउने, धेरै खालका जानकारीहरू दिने त्यो अभियान पनि मैले सञ्चालन गरेँ। र लाइभ सञ्चालन गर्दै गर्दाखेरि चाहिँ टिकटकबाट चाहिँ गिफ्ट दिन मिल्ने एउटा अप्सन रहेछ। त्यो टिकटकबाट गिफ्ट जुन आउँछ त्यसलाई क्यासमा कन्भर्ट गर्न मिल्दो रहेछ। त्यसलाई चाहिँ तपाईँको टिकटकबाट क्यास आइसके पछाडि त्यसलाई मलाई चाहिँ टिकटकबाट कमाएर त्यसलाई मैले सर्भाइभ गर्नु त मैले छैन। त्यसले गर्दा मैले चाहिँ एउटा टिकटकलाई पनि एउटा मानवताको सेवा गर्ने एउटा अभियान बनाउन सकिन्छ भन्ने उद्देश्यको साथ मैले चाहिँ अहिले हामी चाहिँ यो माता तीर्थ वृद्धाश्रम समितिमा हामी छौँ र चाहिँ हामीले त्यो टिकटकबाट आएको जति पनि पैसा हुन्छ त्यसलाई चाहिँ मानवताको सेवामा खर्च गर्ने जुन मेरो प्रतिबद्धता छ, यो दोस्रो चरणमा यहाँ सहयोग गर्ने अभियानमा छौँ। र म तपाईँले जुन प्रश्न सोध्नुभयो, तपाईँ टिकटकमा किन, शिक्षा क्षेत्रको मान्छे टिकटकमा किन, म तिनवटा उद्देश्यको साथ म टिकटकमा छु। एउटा उद्देश्य भनेको टिकटक एउटा सामाजिक सञ्जाल हो। संसारभरिका धेरै राम्रा मान्छेहरूसँग सम्बन्ध गाँस्ने, बन्धुत्वको भावनाको विकास गर्ने, अनि व्यक्तित्व र नेतृत्वको विकास गर्ने, आफ्नो भाषाको विकास गर्ने, अनि सँगसँगै आफूभित्र भएको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराउने, सर्ट भिडियोहरू बनाएर आफूभित्रको क्षमतालाई प्रस्फुटन गराउन सकिन्छ। अनि त्यस पछाडि as a brother, as a सिस्टरको रूपमा संसारभरिका राम्रा सक्रिय नागरिकहरूसँग सम्बन्ध गाँस्ने, योबाट व्यावसायिक प्रवर्धन पनि गर्न सकिन्छ, मानवताको सेवा गर्न सकिन्छ, समाज सेवा गर्न सकिन्छ भन्ने उद्देश्यको साथ एउटा मेरो उद्देश्य भनेको सोसल नेटवर्किङ। जसरी हामी जीवन जिउनको लागि रक्त सञ्चारको खाँचो हुन्छ, त्यसै गरी हामीले जीवनमा प्रगति गर्न, चाहे राजनीतिमा सफलता प्राप्त गर्नुहोस्, चाहे व्यावसायिक सफलता प्राप्त गर्नुहोस्, चाहे समाज सेवा गर्नको लागि होस्, चाहे मानवताको सेवा गर्न होस्, सोसल नेटवर्किङ जरुरी हुन्छ। त्यसले गर्दाखेरि एउटा उद्देश्य चाहिँ मेरो सोसल नेटवर्किङ। दोस्रो कुरा भनेको मैले अहिले पनि जोडिसकेँ तपाईँलाई, जुन टिकटकको माध्यमबाट लाइभ सञ्चालनको क्रममा जति पनि लाइभ गिफ्टहरू आउँछ त्यो गिफ्टलाई क्यासमा कन्भर्ट गर्न मिल्दो रहेछ। त्यो क्यासलाई चाहिँ हामीले चाहिँ एउटा मानवताको सेवामा कन्ट्रिब्युसन गर्ने मेरो प्रतिबद्धता। र टिकटकलाई मान्छेहरूले हेर्ने दृष्टिकोण एउटा रमाइलोको लागि मात्रै टिकटक, फनको लागि मात्रै टिकटक छ, मान्छेले गीत गाउने, नाच्ने, खाएको हाल्ने, रमाइलो गरेको मात्रै बढी देखिन्छ। त्यसले म चाहिँ जस्ट कि म चाहिँ के चाहन्छु भने I want to give the positive message to our community through TikTok short video. त्यसले गर्दाखेरि मैले एउटा टिकटकबाट आएको पैसालाई चाहिँ मानवताको सेवामा चाहिँ मैले समर्पित गर्ने, सदुपयोग गर्न चाहन्छु। र पहिलो चरणमा हामीले करिब आजभन्दा 1.5 महिना अगाडि मानव सेवा आश्रम सामाखुसीमा करिब 41 जना आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पुग्ने एक महिनाको लागि पुग्ने सम्पूर्ण खाद्यान्न हामीले त्यहाँ ह्यान्डओभर गऱ्यौँ। त्यसको भिडियोहरू पनि तपाईँहरूले टिकटकको भिडियो मार्फत हेर्न सक्नुहुन्छ। देशको चर्चित 10वटा मिडियाले पनि हाम्रो न्युजलाई कभरेज गरिदिएको थियो। र अहिले चाहिँ त्यही क्रममा हामी माता तीर्थ चन्द्रगिरी नगरपालिका स्थित माता तीर्थ वृद्धाश्रम समिति त्यहाँ चाहिँ हामी छौँ र हामी छिट्टै त्यहाँ चाहिँ हामी यहाँ चाहिँ 19 जना आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पुग्ने र 19 जना आमाहरूलाई टेक केयर गर्ने, यहाँहरूको व्यवस्थापन जो बस्नुहुन्छ उहाँहरूलाई पुग्ने एक महिनाको लागि पुग्ने खाद्यान्न हामी चाहिँ यहाँ ह्यान्डओभर गर्ने अभियानमा छौँ। दोस्रो कुरा, टिकटकको माध्यमबाट पैसा कमाउन सकिन्छ र मानवताको सेवा गर्न सकिन्छ भन्ने कुरा चाहिँ पोजिटिभ म्यासेज दिनको लागि दोस्रो कुरा यो हो। तेस्रो कुरा भनेको के हो भने हामीले चाहिँ तपाईँको मैले अहिले जोडिसकेँ, टिकटकलाई रमाइलोको मात्रै लागि प्रयोग होइन, सोसल मिडियाहरूलाई पोजिटिभ चेन्जको लागि एउटा सकारात्मक सोचको विकास गर्नको लागि, समाज रूपान्तरण गर्नको लागि पनि हामीले टिकटकलाई प्रयोग गर्न सकिन्छ। 15 सेकेन्डदेखि 59 सम्मको भिडियो बनाएर हामीले चाहिँ विभिन्न विषयहरू छन्, करोडपति छोराका, करोडपति छोरीका आमाहरू सडकमा, बुवाहरू वृद्धाश्रममा भेटिन सकिन्छ, तिनीहरूलाई चाहिँ हामीले म्यासेज दिन सकिन्छ। घरमा घरेलु हिंसा छ, अनि चाहिँ तपाईँको छोरा र छोरीको बिचमा अहिले पनि विभेद छ। मधेसमा जानुभयो भने मधेसमा अहिले पनि दाइजो प्रथा विद्यमान छ, अनि गाउँमा जानुभयो भने अहिले पनि चाहिँ छुवाछुतको भेदभाव छ। अहिले पनि त्यस्ता छुवाछुतको कारणले, जातीय विभेदको कारणले ठुला चाहिँ तपाईँको इन्सिडेन्ट घटनाहरू भएको हामीले पाइन सकिन्छ। टिकटकको माध्यमबाट, सर्ट भिडियोको माध्यमबाट मान्छेहरूलाई एउटा सकारात्मक सोचको चाहिँ तपाईँको विकास गर्न सकिन्छ र समाजलाई हामीले पोजिटिभ म्यासेज दिन सकिन्छ। यो तिनवटा उद्देश्यको साथमा म टिकटकमा छु।
राम सर, साँच्चै नै हाम्रो यो वृद्धाश्रम तपाईँले जुन तरिकाबाट तपाईँहरूको समितिले सञ्चालन गर्नुभएको छ नि, यो कतिको गाह्रो, सजिलो अथवा यसलाई चाहिँ चलाउन के कस्तो छ यो अवस्था अहिलेको यो झन् यो यसपछि पनि अहिले यो कोरोनाको महामारी आइरहेको बेलामा?
सर्वप्रथम त थ्री पिस मिडियालाई धन्यवाद।
हजुर, धन्यवाद।
यो साँच्चै नै वृद्धाश्रम चलाउन त्यति सहज तरिका होइन, किनभने हामीले कसरी हेर्नुपर्छ भने एउटा घरको बुवा आमालाई त अलिकति गाह्रो हुन्छ भने यो त 19-20वटा घरको लागि एउटा घर गर्न त्यहाँ हरेक कुराको भाषाका कुराहरू हुन्छ, जातिका कुराहरू हुन्छ, पुरानो छुवाछुतका कुराहरू ल्याउँछन् बुढाबुढीहरू, हरेक कुराहरू ल्याउँछन्, कति बोल्न सक्ने हुन्छ, कति बोल्न नसक्ने हुन्छ।
हुन्छ, हजुर
त्यो हिसाबले चाहिँ हेर्दा अलिकति कठिनै छ। तर यो अहिले हामीलाई लकडाउन पछिको अवस्थामा केही समय अलिकति असहज परिस्थिति भएको थियो हामीलाई।
हजुर
जति दाताहरू आउँथे उहाँहरूसँग कुरा गर्थ्यौँ, अलिकति हामीलाई यो सामान दिनुहोस् न भन्थे।
हजुर
अहिले लकडाउन पछि चाहिँ अलिकति गाह्रो भएको छ। अर्को कुरो भनेको हामीले दाताहरूलाई पनि सिधै आएर उहाँहरूलाई टच गर्न अथवा भेटभाट गर्न अथवा उ गर्न दिएको छैनौँ, किनभने उहाँहरू 60 वर्षभन्दा माथिका आमाहरू हुनुहुन्छ। यो ज्येष्ठ नागरिक र जुन बालबालिकाहरूलाई जोगाउनु पर्ने असाध्यै स्थिति छ र अहिले राज्यले पनि उहाँहरूसँग कोही पनि उ नगर्नुहोस्, घरबाट बाहिर नजानुहोस्, हरेक कुराहरू गरिरहेको हुँदाखेरि हामीले अलिकति उहाँलाई टाइटमै राखिरहेका छौँ, उ नै गरिरहेका छौँ।
विशेष गरी
र यो अर्को कुरो भनेको यो जुन हामी सञ्चालन गर्नलाई चाहिँ अहिले आउने दाताहरूसँग हामीले यो हाम्रो व्यवस्थापन जुन समिति छ त्यो समितिको हाम्रो ग्रुपले चाहिँ विभिन्न आफ्नो क्षेत्रबाट के कोसँग के माग्न सकिन्छ अथवा कोसँग के दिन सक्नुहुन्छ उहाँहरूले, हामी त्यो गरेर अहिले सञ्चालन गरिरहेको छौँ।
हजुर हजुर हजुर। यी आमाहरूको चाहिँ जो त्यो अहिले तपाईँले जातपातको कुरा निकाल्नु भएको थियो, यहाँ हुन त विभिन्न जात जातिको होला, अहिलेको समयमा आएर त्यो कुरा त निकाल्नु नमिल्ने हो। के हजुरको वृद्धाश्रममा पनि आमाहरूले जातपातको कुरा गरेर यस्तो पहिलाका रोटीपाती कुराहरू गर्नुहुन्छ कि झगडा के गर्नुहुन्छ, त्यस्तो के हुन्छ?
अलिकति उहाँहरूको हामीले चाहिँ त्यो गरेको छैनौँ। हामीले जुनसुकै जाति जुनसुकै धर्म जो हामीसँग सरोकार भएन, तर एकले अर्कालाई हेप्न पाइँदैन, जातिको कुराले लिएर यहाँ छुवाछुत यताउता हुँदैन, यो गर्नु पर्दैन।
त्यो त हुनु पऱ्यो।
तर कहिलेकाहीँ कस्तो भने उहाँहरूको एजले गर्दाखेरि अलिकति उहाँहरूले यस्तो ऊ अलिकति नछोइदियोस् जस्तो उ गर्नु बिहेभ गर्नुहुन्छ साथी साथीमा आपसमा। तर हामी त्यो जात भात धर्मसँग हामी सरोकार छैन।
तपाईँले त्यसो गर्नुभयो भने उठाएर ल्याउनु हुन्छ नि त।
एउटा नेपाली, हजुर, एउटा नेपाली आमा हुनुपर्छ, दुःख पाएको आमा हुनुपर्छ र सकेसम्म कोही नभएकोहरूलाई हामी निःशुल्क रूपमा पालन पोषण गर्ने, स्याहार सुसार गर्ने भनेर हामीले एउटा गरेको सञ्चालन गरेको यो हाम्रो कमिटीले एउटा सञ्चालन गरेको संस्था हो।
आउनुपर्छ। हजुर।
यसमा कुनै जात जात छैन, तर उहाँहरूमा चाहिँ अलिकति त्यो चल्दो रहेछ अलिअलि।
तर तपाईँहरूको त्यो संस्थामा चाहिँ जति पनि आमाहरू आउनुभएको छ नि, ती आमाहरूको त निसन्तान भएका कोही पनि त छैन नि त।
हजुर,
तर हजुरको संस्थाले चाहिँ ती आमाहरू चाहिँ जो बच्चा बालबच्चा छ नि तिनीहरूको संरक्षणमा चाहिँ फर्काउन सक्नु भएको छै छैन कि सकिन्छ सकिँदैन, के छ अवस्था?
मैले अब यो एउटा उदाहरण नै छ, दुई चारवटा दुई तिनजनालाई चाहिँ त्यो गरेको थिएँ। अब कतिलाई चाहिँ उहाँहरूलाईसँग भेटघाट गरेर उहाँहरूलाई भन्छ ल गल्ती भएछ भने लिएर जाने, लिएर गइसकेपछि उहाँको नाममा भएको प्रपर्टी फेरि आफ्नो नाममा नामसारी गर्ने, त्यहाँबाट फेरि त्यो आमालाई बाटामा छोड्ने। अथवा एउटा अहिले सङ्खुवासभाको एकजना आमा हुनुहुन्थ्यो, उहाँ विचलन भएर अब यहाँ काठमाडौँको भौतारिनु भएको छ, त्यहाँबाट प्रहरीले भेटाएर यहाँ ल्याएर राख्यौँ। 4 महिनापछि उहाँसँग मैले प्रहरी चौकी मार्फतै सङ्खुवासभामा कन्ट्याक्ट गरेर 4 महिनापछि उहाँको श्रीमान बोलाइकन उहाँलाई बुझाएर पठाएँ, एकदम खुसी हुनुभयो। त्यस्ता केसहरू आउँछन्, नआउने होइन, किनभने अब तत्कालै उहाँलाई महिला हो, उद्धार कहाँ गर्ने, कहाँ राख्ने, कहाँ स्याहार गर्ने भनेर प्रशासनलाई पनि गाह्रो छ। त्यो कुरा चाहिँ हामीले बुझेर हामी राखिदिन्छौँ। तर सकेसम्म अब अहिले कस्तो केससम्म भइसक्यो भने यहीँ नजिकका आमा भनौँ न हुन्छन्, छोराहरू हुन्छन्, छोराहरूले वास्ता गर्दैन, हेर्दैन, आमा पार्टीमा बस्ने, काँचो चामल पसल पसलमा माग्ने खाने, यहाँ ल्याएर हेर्ने, ल आमा बित्नुभयो भन्दाखेरि पनि अब हामी मतलब छैन भन्ने त्यस्ता कुराहरू हुन्छ। त्यसलाई अब हामी केस गर्नु त्यो समय छैन हामीसँग, किन यहाँ लास परिसकेको हुन्छ, त्यो समय हुँदैन। त्यो हिसाबले पनि अब सबै संस्थाले गर्नुपर्ने, उहाँको पशुपतिसँग लगेर आर्यघाटमा लगेर दाह संस्कार गर्नुपर्ने, यी कुराहरू विविध छन्।
त्यो त
उपचारहरूको कुरा हुन्छ, बुढेसकाल भएपछि विभिन्न रोग हुन्छ, सुगर, प्रेसर, अब भनौँ न बाथका हरेक रोगका हुन्छ, दमका, त्यो हजुर हरेक कुराहरूमा चाहिँ अब हामी 5जनाले चाहिँ साधारण उपचार यहीँ गर्छौँ।
हो, त्यो ज्वरो आएर टेन्सन छ नि त।
हामीसँग साधन छैन, अब स्रोतको पनि कमी छ, साधन छैन हामीसँग, तत्कालै लिएर जाउँ भने अब थानकोट हाइवेको बाटो तपाईँले देखिहाल्नुभयो, बल्ल बल्ल अहिले अलिकति सहज भएको छ, नत्र त यहाँबाट गयो भने बेलुकासम्म कालीमाटी पुग्न पनि सजिलो थिएन।
पुग्दैन।
त्यो स्थितिले पनि हामीलाई अलिकति उ भइरहेको छ, गाह्रो छ।
श्रीराम ब्रदर, तपाईँले टिकटकको माध्यम अघि नै भनिसकेको हामीले कुरा गरिसकेका छौँ। तपाईँ एजुकेसन सेक्टरको मान्छे, टिकटक चलाएर टिकटकबाट चाहिँ तपाईँले आएको पैसाबाट जति पनि आयो त्यसबाट चाहिँ तपाईँले यो मानव सेवामा चाहिँ तपाईँले कन्ट्रिब्युसन गर्नुभएको छ होइन, लगानी गर्नुभएको छ, आफ्नो दिनरात नभनिकन गर्नुभएको छ। अब तपाईँलाई यो टिकटकमा छ नि, हामीले पनि तपाईँको टिकटक लाइभ हेरेका छौँ होइन, यति राम्रो बोल्नुहुन्छ, राम्रो प्रवक्ता हुनुहुन्छ, राम्रो मोटिभेटेड कुराहरू गर्नुहुन्छ, तपाईँको कुराबाट धेरैजना साथीहरू चाहिँ पोजिटिभ विचार राख्नुहुन्छ। यो तपाईँको यो पावर छ नि, तपाईँको यो पावर चाहिँ हुन त शिक्षित क्षेत्र मान्छेलाई त कहाँ आयो भन्ने कुरै हुँदैन, तैपनि सोधिहालेँ, यो तपाईँले यसै बोल्नुपर्छ, सबै शिक्षितहरू बोल्न जान्छन् भन्ने छैन नि त, तपाईँले यो पावर चाहिँ कसरी आयो?
हजुर ब्रदर, बडा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। आजभन्दा 5 वर्ष पहिलादेखि तपाईँहरूले कस्तो व्यक्तिको सङ्गत गर्नुभएको छ, कस्तो मुभी हेर्नु भएको छ, कस्तो किताब पढ्नु भएको छ, कस्ता मान्छेको सङ्गत गर्नुभएको छ, त्यसले चाहिँ हाम्रो फ्युचर निर्धारण गर्छ। त्यसले गर्दा यो चाहिँ के हुन्छ भने वाक कलाको विकास गर्ने अभ्यास भनेको बोल्नु पर्यो, हिचकिचाउनु भएन, पोजिटिभ सकारात्मक सोच राख्नु पर्यो, अनि त्यस पछाडि किताबहरू पढ्नु पर्यो। मुभीहरू हेर्दाखेरि मुभीमा नराम्रो कुराहरू पनि हुन्छन्, त्यसको पोजिटिभ कुराहरू लिनु पर्यो होइन। त्यसले गर्दाखेरि यो चाहिँ मैले दैनिक जीवनमा मैले धेरै कुराहरू मैले सङ्घर्ष गरेँ, मैले धेरै कुराहरू भोगेँ। अनि यो के हो भने मैले अहिले बोलिराखेको चाहिँ मेरो एक्सपिरियन्स बोलिराखेको हो। सबैभन्दा ठुलो कुरा चाहिँ life is all about experience र त्यो पनि रहेछ। त्यसले गर्दाखेरि ममा चाहिँ एउटा सकारात्मक सोच छ, अनि अरूको अनुहारमा खुसी देखियो भने मलाई खुसी मिल्छ। अनि हामी मान्छेहरू के हुन्छन् भने संसारको सबैभन्दा उत्कृष्ट प्राणी र चेतनशील प्राणीमा हामी पर्छौँ। त्यसले गर्दा हामीले चाहिँ तपाईँको आफू मात्रै खुसी होइन, आफू मात्रै बाँच्ने होइन, हामीले अरूलाई पनि बाँच्न सिकाउनुपर्छ। समाजको लागि पनि हामीले केही गर्नुपर्छ, राष्ट्रको लागि पनि हामीले केही गर्नुपर्छ। समाजले हामीलाई के दियो, राष्ट्रले हामीलाई के दियो भन्दा पनि हामीले समाजलाई र राष्ट्रलाई के दियौँ भन्ने कुरा लाग्छ। त्यसले गर्दा एउटा म अलिकति ट्रेनिङ सेक्टरको पनि मान्छे, अन्य सङ्घ संस्थामा पनि म आबद्ध भएँ, यो सेक्टरमा पनि काम गर्ने। त्यसले मलाई चाहिँ के हुन्छ भने एउटा मेरो जीवनलाई निखारता ल्यायो। त म एउटा उदाहरण दिन चाहन्छु। अहिले बर्सातको समय छ, धेरै पानी वर्षा बागमतीमा विष्णुमतीमा धेरै भेल देख्न सकिन्छ। म गाउँमा हुर्किएको मान्छे, तनहुँमा हुर्किएको मान्छे। एउटा दर्शन ढुङ्गो तपाईँलाई थाहा छ होला, दर्शन ढुङ्गो यत्तिकै बन्दैन। दर्शन ढुङ्गो के छ भने एउटा चाहिँ पहाडमा एउटा ठुलो ढुङ्गा हुन्छ, त्यसमा लेउ टाँसिएको हुन्छ, झ्याउ टाँसिएको हुन्छ, धेरै कुराहरू हुन्छ। त्यो वर्षाको भेलले त्यो एउटा ढुङ्गो, ठुलो ढुङ्गोलाई पल्टाउँदै त्यसलाई बगाउँछ, पल्टाउँदै वल्लो कुना लान्छ, पल्लो कुना लान्छ, पहाडमा ठोक्किन्छ, अर्को ढुङ्गामा ठोक्किन्छ, रुखमा ठोक्किन्छ, ठोक्किँदा ठोक्किँदा समथर मैदानमा पुग्दाखेरि त्यो भित्र लागेका, त्यो बाहिर लागेका ती लेउहरू, ती झ्याउहरू सबै चाहिँ त्यो काँचो चाहिँ तपाईँको नराम्रो ढुङ्गामा टाँसिएका नराम्रा चिजहरू सबै चाहिँ तपाईँको उत्रिएर जान्छ, अनि मात्रै दर्शन ढुङ्गो बन्छ। हाम्रो जीवन पनि त्यही रहेछ ब्रदर। त्यसले गर्दा सकारात्मक सोच जहिले पनि राख्ने, राम्रा किताबहरू पढ्ने, राम्रा मान्छेहरूको सङ्गत गर्ने, राम्रो चिज खाने, अनि चाहिँ तपाईँको राम्रो ठाउँमा बस्ने, राम्रा मान्छेको सङ्गत गर्ने। त्यसले चाहिँ के हुन्छ भने हाम्रो जीवनलाई अझै दर्शन ढुङ्गो मैले उदाहरण दिएँ, त्यस्तै हाम्रो जीवन पनि बन्दैछ। मैले पनि मेरो जीवनलाई एउटा चाहिँ राम्रो जीवन, खुसी जीवन, एउटा चाहिँ के अरे स्ट्यान्डर्ड अफ लिभिङ भन्दा पनि क्वालिटी अफ लिभिङमा विश्वास गर्ने मान्छे म। त्यसले गर्दाखेरि मैले राम्रो बन्ने, एउटा गुड ह्युमन बिङ बन्ने प्रयत्न गरिरहेको छु ब्रदर।
तपाईँको लाइभ हेरेअनुसार सुनेअनुसार चाहिँ अघि नै भनिसक्नु चाहिँ शिक्षा क्षेत्रका मान्छे टिकटकमा किन, तपाईँको ती साथीहरू जसले तपाईँले त्यो प्रश्न गरेका छन् नि, ती साथीहरूलाई चाहिँ यो युट्युब च्यानल मार्फत के सन्देश छ?
हजुर, बडा राम्रो कुरा सोध्नुभयो। मैले पहिलाको मेरो लाइभमा पनि जुन जति बेला मैले मानव सेवा आश्रममा मैले डोनेसन ह्यान्डओभर गर्न गएको थिएँ, त्यति बेला पनि मैले फेसबुक र टिकटकको लाइभबाट प्रत्यक्ष प्रसारणमा मैले भनेको थिएँ कि एजुकेसन सेक्टरको मान्छेले टिकटक चलाउनु हुँदैन भनेर काहीँ लेखिएको छ र फेसबुकमा मेरो 5000 फ्रेन्ड्स छन्, मेरो पेज हेरियो भने 3 लाखभन्दा बढी चाहिँ तपाईँको फलोवर छन्। के फेसबुक यो मान्छेले मात्रै, यति क्वालिफिकेसन भएको मान्छेले मात्रै फेसबुक चलाउने भन्ने छ र? अनि ट्विटर यो लेभलको मान्छेले चलाउने भन्ने छ र? अनि युट्युब यसले मात्रै चलाउने भन्ने छ र? छैन। सामाजिक सञ्जालहरू, सबै सामाजिक सञ्जालहरू हामीले सबैले जान्नुपर्छ र चाहिँ यो हामीले युज गर्न, प्रयोग गर्न जरुरी छ। र त्योमा भएका त्यहाँ नराम्रा कुराहरूलाई हामीले किन अँगाल्ने, राम्रा कुराहरू गर्ने, सामाजिक सञ्जालहरूलाई पोजिटिभ म्यासेज दिने, अनि राम्रा भिडियोहरू बनाउने, अनि चाहिँ तपाईँको राम्रा कुराहरू बोल्ने र चाहिँ तपाईँको एउटा समाजमा पोजिटिभिटी क्रिएट गर्ने, समाजमा सकारात्मक रूपान्तरणसँग सम्बन्धित भएका जोडिएका विषयवस्तुहरूलाई हालेर भिडियोहरू बनाउन सकिन्छ। त्यसले गर्दाखेरि टिकटक सबैले प्रयोग गर्न सकिन्छ। नराम्रो कुरा किन मान्छेले सङ्गत गर्नु पर्यो, नराम्रो कुराहरूलाई किन अँगाल्नु पर्यो? राम्रा कुराहरू छन्, सही तरिकाले हरेक कुरालाई चाहिँ तपाईँको सदुपयोग गरियो, प्रयोग गरियो भने त्यसले साँच्चीकै हाम्रो जीवनमा रूपान्तरण ल्याउँछ, समाजलाई रूपान्तरण ल्याउन सकिन्छ, मान्छेहरूमा सकारात्मक सोचको विकास गर्न सकिन्छ र एउटा नेसनमा नै कन्ट्रिब्युसन गर्न सकिन्छ सोसल मिडियाहरूको माध्यमबाट। अहिलेको जमाना धेरै चेन्ज भइसकेको छ। 21st सेन्चुरीमा सामाजिक सञ्जाल सबैले कसरी टिकटक युज गरेको छैन भने उहाँहरूले जीवनमा धेरै कुरा गर्न बाँकी छ, सिक्न बाँकी छ। टिकटकको मजा उहाँहरूले लुट्न पाउनु भएको छैन। We are enjoying, हामीले टिकटक युज गर्दा हामी रमाइलो गरिरहेछौँ, हामीले समाजको लागि कन्ट्रिब्युसन गरिरहेछौँ। आज पनि यहाँ हाम्रो राम सर हुनुहुन्छ, हामीले कन्ट्रिब्युसन गर्दैछौँ। लो न त, जसले मलाई त्यो कुरा टिकटक युज गर्ने त शिक्षा क्षेत्रको मान्छे भन्ने ब्रदरहरू, तपाईँहरू लकडाउनको बेलामा घरमा सुतेर बस्नुभयो, तपाईँहरूले यत्रो भुँडी बनाउनु भयो, तपाईँले एक्सर्साइज गर्नु भएन, आफ्नो जीवन चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँ डिप्रेसनमा जानुभयो होला। तर हामी सर्ट भिडियोको माध्यमबाट मान्छेलाई एउटा जनजागरण एउटा गराउने अभियान गरेका छौँ। थोरै भने पनि कन्ट्रिब्युसन गरेका छौँ, एकैछिन भने पनि मानवताको सेवामा दुई चारजना मान्छेहरूको अनुहारमा चाहिँ हामीले खुसी देखाउने प्रयत्न गरेका छौँ। र सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो। मलाई यो गर्दा मलाई खुसी मिल्छ र अरूले जे के भन्छ भन्दा पनि मलाई के गर्दा खुसी मिल्छ, राम्रो कुरा गर्दा के गर्दा खुसी मिल्छ, त्यो कुरा मैले गर्ने हो। मलाई टिकटक युज गर्दा, मानवताको सेवा गर्दा, अरू मान्छेको अनुहारमा खुसी देख्दाखेरि मेरो मन खुसी।
खुसी हुन्छ, म खुसी हुन्छु, त्यसले गर्दा म टिकटकमा छु।
तपाईँले यो वृद्धाश्रम चलाउँदै आउनुभएको छ, अहिलेसम्म धेरै कठिनाइ पाउनुभएको छ, धेरै समस्या भोग्नुभएको छ। अहिलेसम्ममा चाहिँ यस्ता दाताहरू छन् जो दाताहरू चाहिँ तपाईँहरूको आएर रेगुलर आएर तपाईँहरूलाई सहयोग गरिदिने, किन जस्तै अहिले एक महिना आउनुहुन्छ, अर्को महिना आउनुहुन्छ अथवा रेगुलर त्यस्तो दाताहरू कोही हुनुहुन्छ?
सबभन्दा मैले अघि पनि कुरै कुरामा गरेको थिएँ, सबभन्दा कन्टिन्यू दाता भनेको मेरो मुठीदान कार्यक्रममै हो, जो हाम्रो पाटनका महर्जन टोलहरूबाट 63-64 घरबाट आउने एउटा नियमित हो।
हजुर हजुर हजुर
अर्को भनेको अब जस्तो वार्षिक रूपमा खाना खुवाउने, जस्तो अहिले मलाई अग्निले महिनाको दुईचोटि खाना खुवाउँथ्यो, अहिले त्यो लकडाउनले त्यो रोकेको छ अग्नि भन्ने एउटा संस्थाले।
हजुर हजुर
त्यस्तै अब पितृको कार्यहरू गर्दा, बर्थडेहरू गर्दा केही नभए पनि म एक कप चिया खुवाउँछु है आमाहरूलाई भनेर आउने दाताहरू छन्।
हजुर
त्यो बाहेक पनि अरू त्यो दाताहरू मसँग त्यति छैन। आफ्नो स्वेच्छाले कुनै बेला आइपुग्ने, जस्तो आज अब एउटा यो सञ्चार माध्यममा मार्फत हाम्रो श्रीरामजी आइपुग्नुभयो, म यो तपाईँहरूको मात्रै होइन हाम्रो पनि आमा हो भनेर के आफ्नो सकेको आफ्नो गच्छे अनुसारले आफूले कमाउन सकेको केही सहयोग म सामाजिक क्षेत्रमा भए पनि सहयोग गर्छु भनेर आउनुभयो, यो हो। त्यो यहाँलाई चाहिँ अब हाम्रो माता तीर्थ वृद्धाश्रमको परिवारको तर्फबाट र हाम्रो व्यवस्थापनको तर्फबाट र यो सम्पूर्ण आमाहरूको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। हामीले पनि अब हामीले त खासै भने थुपार्ने मात्रै काम गरेका छौँ, सहयोग त हामी दाताहरूबाट नै लिएर के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, हामीले एउटा जुन च्यानल बनाउँछौँ, ल हामीलाई यो औषधि, यो खानेकुरा, यो तेल, यो नुन, यो त्यो माग्छौँ, यसरी नै हामी चाहिँ गरेका छौँ।
हो।
अब यस्तै सहयोगहरू चाहिँ यही नै हो, खासै सहयोग भन्ने अरू चाहिँ खासै त्यस्तो छैन।
अलिकति राम सर के सोध्न मन लाग्यो भने यतो यो भनेको एउटा सामाजिक काम हो, यो भनेको सानो मुटु भएको मान्छेले गर्न सक्ने काम होइन। यसको लागि मुटु ठुलो चाहिन्छ, फराकिलो बनाउनुपर्छ, सोच पनि फराकिलो हुन्छ, धेरै मान्छेको धेरै कुराहरू सुन्नुपर्छ होइन। तपाईँलाई यो सञ्चालन गर्दाखेरि चाहिँ सुरुवातमा सुरु गर्दा र अहिलेसम्म आउँदाखेरि सबैभन्दा अति आवश्यक भनेको त दुःख परेको कुनै क्षण छ भने हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
साह्रै अब यो हामी संस्था सञ्चालन गर्ने हाम्रो जुन ग्रुपले कुनै दिन सुरुको दिनमा हामीले घर भाडा तिर्न सक्ने थिएनौँ, महिनाको 5-7 हजार रुपियाँ दामसम्म तिर्न सक्ने थिएनौँ, अर्काको घरमा थियौँ, 6-7 महिनासम्म पैसा तिर्न सक्ने थिएनौँ, कुनै दिन दाल खुवाउन सक्ने थिएनौँ, सागमा पानी हालेर भात उसिनेर खान्थ्यौँ। अब अहिले जुन उ गऱ्यौँ, अहिले बिस्तारै आमाहरूलाई दाल भात तरकारी बिहान बेलुकै खुवाउन सकेका छौँ खानको लागि।
सामान्य एउटा खाना
अर्को कुरो भनेको उपचारमा चाहिँ मैले धेरै सरकारी हस्पिटल अथवा उहरूमा धाउनु पऱ्यो, कतिलाई अब हस्पिटल लाँदाखेरि अब कहिले त दुईजना ब्रेन ह्यामरेज भएर पनि लड्नुभयो, त्यसरी लाँदाखेरि त्यति सहज र सजिलो थिएन, गाडी खोज्नु पऱ्यो, गाडीमा लानु पऱ्यो, त्यो पैसा छैन, कसरी लग्यो होला, कसरी उपचार गर्ने होला, त्यो स्थिति एकदमै। अनि हुँदा हुँदा अब घर एक आना जग्गा पनि छैन, एक पैसा पनि छैन, कोषमा उनी छैन, अब यो आमाहरूलाई के गर्ने, मैले बटुल्नु त बटुल्यौँ हामीले, तर अब कुनै दिन अब बाटामै छोडेको हिँड्नुपर्ने हो कि त्यो स्थिति आएको थियो। तर त्यो भएन। अहिले सबै हामी नेपालीहरूले, दाताहरूले चाहिँ एउटा आफ्नो तर्फबाट जुन सहयोग गर्नुभयो र एउटा संस्था स्थापना भयो र अब संस्था मर्दैन, व्यक्ति रहौँ या नरहौँ तर संस्था एउटा रह्यो।
संस्था हुँदैन
संस्थालाई माया गर्ने हामी नेपालीहरू नै छौँ।
हुनुहुन्छ,
हामी पनि चाहन्छौँ विदेशीले यहाँ सहयोग नगरोस्, म अहिले यो ऊबाट पनि भन्न सक्छु, विदेशीले सहयोग नगरोस्, हामी नेपाली आमाहरूलाई नेपालीबाट पनि मागेर खुवाउँछौँ। हामी विदेशीले चाहिँ अरूको हात थापेर विदेशीको हात थाप्नु नपरोस्, हामी नेपालीकै हात थाप्छौँ भनेर एउटा सङ्कल्प गरेका छौँ, कर्तव्य हो।
अर्कोको हात थापेर खानु परेको छैन, विदेशी खानु नपरोस्, किनभने त्यो नेपालीको कर्तव्य हो नि त।
त्यो हिसाबले चाहिँ हामीले यो गरेका छौँ। कठिनाइहरू धेरै छन्, धेरै आएका छन्, धेरै परेका छन्, तर त्यो सबभन्दा पहिला एउटा दुःखको घटना र दुःखको जुन देश चाहिँ आन्दोलनमय थियो, यो उस नै थियो, त्यो बेलामा एकजना आमा बित्नुभयो।
बिचमा कुरा काटेँ तपाईँ।
अब हामी तिनजना साथीहरू पशुपतिको जुन घाटमा बसेर रातभरि त्यो पार्टीमा बसेर आमा जलाएर कर्फ्यू जस्तो लागेको थियो, आर्मी उ थियो, आर्मी छोडेको थियो, गाडीहरू थिएन, आमा मान्छेको मृत्यु यही भन्ने होइन, लान त बल्ल बल्ल लग्यौँ, लगिसकेपछि राति 10 10:30 भयो, त्यहाँबाट हामी बाहिर निक्लिन सकेनौँ। रातभरि त्यो आमा जलाइसकेपछि रातभरि त्यो पार्टीमा बसेर भोलिपल्ट बिहान 7 बजी त्यहाँबाट उठेर त्यो पुस माघको महिनामा जाडोमा, त्यो जाडोमा यति कठिनाइमा बस्यो।
पुष्प जाडो
त्यस्ता घटनाहरू थुप्रै छन् यहाँ, अब थुप्रै घटनाहरू छन्। त्यो एउटा चाहिँ अलिकति हजुर हजुर
त्यो पनि एउटा तपाईँले अहिलेसम्म चाहिँ हामीले विदेशी डोनरहरूबाट चाहिँ हामीले सञ्चालन गरेका छैनौँ र गर्न पनि चाहँदैनौँ भन्नुभएको छ। के हो हाम्रो नेपालमा अधिराज्यभरिमा चाहिँ अहिलेसम्ममा चाहिँ विदेशी दाताहरूबाट नचलेको संस्था यो नम्बर वानमा मान्न सकिन्छ?
होइन, त्यो अब म सबैलाई त्यो भन्न सक्दिनँ, किन सक्दिनँ भने उहाँहरूको आफ्नो छुट्टै ऊ होला के होला, तर हामी चाहिँ हजुर धेरै छ, तर हामी उहाँहरूलाई दोष दिन सक्दैनौँ, गर्दैनौँ।
किन अहिले त एनजिओ आइएनजिओ छ नि त, अहिले धेरै छ त।
अब अस्ति मैले एउटा हेरेँ, मानव अधिकार आयोगले एउटा प्रतिवेदन निकालेको थियो, नेपाल अधिराज्यभरको वृद्धाश्रममा कतिले झोलामा बोकेर हिँड्ने वृद्धाश्रम देखियो, कतिले आफ्नो उसमा गरेको, कसैले विदेशी ल्याएर देखियो। तर यसको एकदम राम्रो देखियो उसले होइन, मानव अधिकार आयोगले जुन प्रतिवेदन एउटा किताबै निकालेको छ, त्यसमा चाहिँ अब हामी चाहिँ अरूले के गर्छ हामीलाई उ गर्दैनौँ, तर हामी चाहिँ सकेसम्म त्यो स्थितिमा चाहिँ हामी जाँदैनौँ होइन। त्यो स्थितिमा चाहिँ हामी अलिकति अडिगै छौँ अहिलेसम्म, हामी 23 वर्षसम्म यो अडिगै छौँ हामी।
धन्यवाद हजुरलाई। र अब लास्ट अन्तिमतिर आउन चाहन्छु म, हाम्रो धेरै समय पनि छैन, धेरै कुराहरू सोध्नु मन छ, तैपनि हाम्रो यो अब टाइम समयको अभावले गर्दाखेरि तपाईँहरूसँग चाहिँ मैले के गर्न चाहन्छु भने श्रीराम ब्रदर, हजुरले चाहिँ जुन सेवा यो मानव सेवाको लागि काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, अझै पनि गर्नुहुनेछ होइन।
आमा चिया खाने बेला भयो है।
र यसो गर्नुभएपछि ती सन्तानहरू छन् जसले चाहिँ आफ्नो जन्मदातालाई चाहिँ पाहो लाएर छोडिदिन्छन्, वास्ता गर्दैनन् होइन। त्यो गर्नुको मुख्य कारण चाहिँ तपाईँको एउटा शिक्षित व्यक्ति भएको कारणले गर्दाखेरि पनि तपाईँको बुझाइमा, तपाईँको भोगाइमा त्यो गर्नुपर्ने कारण के होला जस्तो लाग्छ तपाईँको यस विचारमा चाहिँ?
हरेक मान्छेहरूको आफ्नै पारिवारिक पीडा हुन्छ, आफ्नै पारिवारिक ऊबाट गतिविधिहरूबाट मान्छेहरू चाहिँ ऊ भइरहेको हुन्छन्। सबैभन्दा ठुलो कुरो सोचको कुरा हो, सबैभन्दा ठुलो कुरो सोचको कुरा हो। आफ्नै घर परिवारलाई खुसी बनाउन सकेन, आफ्नो श्रीमतीलाई, आफ्नो आमा बुवालाई, आफ्नो छोराछोरीलाई खुसी बनाउन सकेन भने त्यो मान्छे जिन्दगीमा आफू पनि खुसी बन्न सक्दैन, समाजको लागि त झन् केही पनि गर्न सक्दैन। ती मान्छेहरू समाजका ढोगी मान्छेहरू हुन्, उनीहरूलाई यो कुरा सोच्न जरुरी छ। भोलि गएर आफू बुढो भइसके पछाडि आफ्नो छोराछोरीहरूले त्यो खालको व्यवहार गरे भने के होला भन्ने कुरा ती मान्छेहरूले सोच्न जरुरी छ। र सबैभन्दा ठुलो कुरो सोचको कुरा हो। उनीहरूमा एकदमै सकारात्मक सोचको कमी भयो, आमा बुवाको महत्त्व उनीहरूले बुझेनन्। जुन दिन उनीहरू बुढा हुन्छन्, आफ्ना छोराछोरीहरूले यो कुरा गर्छन्, यस्तो व्यवहार गर्छन्, त्यो दिन उनीहरूले बल्ल झल्यास मैले मेरो बुवा आमालाई चाहिँ मैले गल्ती गरेको रहेछु भन्ने उनीहरूलाई ठुलो एहसास हुन्छ, ठुलो रियलाइज हुन्छ। र त्यति बेला ढिलो भइसकेका हुन्छन् कि आफ्ना देउता भगवान जस्ता आमा बुवालाई गुमाइसकेका पनि हुन सक्छन्। त्यसले गर्दा यस्ता कोही व्यक्ति तपाईँले युट्युब च्यानल हेरेर बसिरहनु भएको छ, यो हामीलाई हेरिरहनु भएको छ भने प्लिज अहिले नै केही पनि बिग्रेको छैन, तपाईँको आमा बुवाहरू जहाँ हुनुहुन्छ फिर्ता ल्याउनुहोस् र एउटा सुन्दर एउटा परिवार निर्माण गर्नुहोस्, परिवारलाई खुसी बनाउनुहोस्। परिवार खुसी भयो भने समाज खुसी बनाउन सकिन्छ, समाजलाई खुसी बनायो भने हाम्रो सम्पूर्ण देशलाई खुसी बनाउन सकिन्छ र विश्व शान्तिमा हामीले कन्ट्रिब्युसन गर्न सकिन्छ। म यो अनुरोध गर्न चाहन्छु।
हजुर फेरि आउनु अनि अब राम सर, हजुर अब हामी कार्यक्रमको अन्तिममा छौँ र जहाँ जाँदै तपाईँको तर्फबाट जो हाम्रो श्रीराम ब्रदर चाहिँ अहिले कन्ट्रिब्युटको लागि सेवाको लागि यहाँ तपाईँ समक्ष आइपुग्नु भएको छ, उहाँले अब छिट्टै नै ल्याउने घोषणा गर्नुभएको छ। हामी फेरि पनि आउँछौँ तपाईँहरू समक्ष। उहाँ लगायत हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने जति श्रोताहरू हुन्छ, दर्शक हुनुहुन्छ, उहाँहरूलाई तपाईँको के सन्देश रहनेछ?
म चाहिँ के सन्देश दिन चाहन्छु भने आज यो थ्री पिस च्यानलले हाम्रो जुन यो हाम्रो यो माता तीर्थ वृद्धाश्रम समितिमा बस्नुभएका ज्येष्ठ नागरिकहरूलाई कुन स्थितिमा हुनुहुन्छ, उहाँलाई के चाहिने छ, के गर्न सक्छ भनेर जुन खोजेर ल्याइदिनु भयो र हाम्रो एउटा भनौँ न दाता उहाँलाई के आवश्यक छ भन्दाखेरि हामी यही विषयमा कुरा गऱ्यौँ। र मलाई चाहिँ यो जुन यी च्यानल हेरेर बस्नेहरूलाई चाहिँ घरमा अहिले उहाँले सरले भने जस्तै घरमा भएको देउतालाई हामी फ्यालेर अर्को देउता खोज्न हिँड्छौँ र जुन दिन हामी पीडामा हुन्छौँ अनि त्यो देउता असाध्यै पीडादायी हुन्छ। हामीले कति कुकुरहरू घरमा पाल्न सक्छ तर एउटा आमा बुवा पाल्न नसक्ने स्थिति हुँदैन। हामी हेला गर्छौँ। ज्येष्ठ नागरिक भनेको समाजका जिउँदा इतिहास हुन्। हामीले एउटा नारा ल्याएका छौँ, समाजका जिउँदा इतिहास, ज्येष्ठ नागरिक समाजका जिउँदा इतिहास हुन्, यिनीहरूलाई माया गरौँ, सम्मान गरौँ र उहाँहरूको उसमा चाहिँ सहभागिता बढाउँ भनेर एउटा जुन गरेका छौँ। अझ सम्पूर्ण नेपालीहरूलाई म यही भन्छु, हामीले हामीलाई जन्म दिने आमा र बुवा जब गुमाउँछौँ अनि त्यो पीडामा बस्छौँ, जुन माया गरौँ र श्रद्धा गरौँ भन्दै सम्पूर्ण हामी नेपालीहरूलाई यही शुभकामना दिन चाहन्छु। र यो मिडिया मार्फत जुन सुन्नुहुने सम्पूर्णलाई यो माता तीर्थ वृद्धाश्रमको परिवारको तर्फबाट र यो व्यवस्थापनको तर्फबाट न्यानो अभिवादन पनि गर्न चाहन्छु। र विशेष गरी हाम्रो पारस थापाजीलाई र हाम्रो ममता भारती बहिनीलाई पनि धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
अन्तिम कार्यक्रमको अन्तिममा छौँ हामी र जाँदा जाँदै हाम्रो श्रीराम ब्रदर हुन्छ, यस माता तीर्थ वृद्ध आश्रमको लागि उहाँले डोनेट गर्दै हुनुहुन्छ र यसभन्दा अगाडि चाहिँ मानव सेवा आश्रम सामाखुसीमा पनि डोनेट गरिसक्नु भएको छ टिकटकको माध्यमबाट। र यो जुन काम गरिरहनु भएको छ उहाँलाई र हजुरले जुन काम गर्नुहुन्छ एउटा सराहनीय काम छ, किनभने तारिफयोग्य काम छ, चाहे सानो होस् चाहे ठुलो होस्, तपाईँको आफ्नो खुबीले आफ्नो तन मन लगाएर गर्नुभएको काम हो, एउटा राम्रो समाजसेवा काम हो। र यो काममा चाहिँ तपाईँलाई जुन सन्तुष्टि मिलेको छ त्यो आफ्नो ठाउँमा छ।
यो दर्शकहरूलाई के भन्न चाहन्छ, हाम्रो कार्यक्रम जो हेरेर बस्नु भएको छ, तपाईँले यति हेरेर भन्नुभएको छ, यो कार्यक्रम मार्फत तपाईँलाई के सन्देश रहन्छ अन्तिममा चाहिँ?
धन्यवाद पारस ब्रदर। यो कार्यक्रम मार्फत म के सन्देश दिन चाहन्छु भने सबै तपाईँहरू आफ्नो जीवन आफ्नो तरिकाले, हरेक मान्छेहरूले आफ्नो जीवन आफ्नो तरिकाले जिउने गर्नुहुन्छ, आफ्नो तरिकाले जिउनुहोस्। सँगै थोरै एउटा चाहिँ तपाईँको थोरै पर्सेन्ट आफ्नो तपाईँले जिउनुहुन्छ, आफ्नो खुसी छ नि, थोरै आफूले तपाईँले पाइरहेको खुसी अरू मान्छेलाई पनि बाँड्नुहोस्। त्यसले गर्दा महिनामा एक, दुई महिनामा, 3 महिनामा एकचोटि जसलाई साँच्चीकै आवश्यकता छ सहयोग, त्यसो सहयोग गर्नुहोस्। तपाईँले सहयोग गर्नुभएको छैन भने सहयोग गर्नुहोस्, तपाईँलाई आत्मसन्तुष्टि मिल्छ। र मैले भनिसकेँ आफ्नो लागि सबैजना मान्छेहरू जिउँछन्, तर हेर्नुहोस् एउटा म कुखुराको पनि उदाहरण दिन्छु। माथिबाट चिल आयो, कुखुरा आफ्नो माउ र चल्लाहरू लिएर चाहिँ कुखुरा चरिरहेको छ भने त्यो कुखुराले पनि माथिबाट चिल आयो भने पखेटा फिजारेर चल्लाहरू आफ्नो बच्चाको आमाको पखेटा मुनि गएर कुखुराले पनि आफ्नो बच्चाको चल्लाको संरक्षण गर्छ। त्यसले गर्दा आफ्नो बुवा आमा आफ्नो परिवारको संरक्षण गर्नुपर्छ। सँगसँगै समाजमा सकारात्मक सोचको विकास, समाज विकासको लागि, समाज रूपान्तरणको लागि तपाईँ हामी सक्रिय नागरिकको पनि जिम्मेवारी हुन्छ। त्यसले गर्दाखेरि as being active citizen of our this nation, हाम्रो समाजको लागि हामीले कन्ट्रिब्युसन गर्नुपर्छ। हामीले पनि सबैजनाले कन्ट्रिब्युसन गरौँ साँच्चीकै। अनि यो जुन चाहिँ माता तीर्थ अनि वृद्धाश्रम समिति छ, हामीले हेर्नुहोस् त यहाँ 19 जना हुनुहुन्छ। पहिला मैले चाहिँ मानव सेवा अनि आश्रममा सपोर्ट गर्न जाँदाखेरि त्यहाँ 41 जना हुनुहुन्थ्यो। आफ्नै घर परिवारको आमा बुवालाई पनि पाल्न नसक्ने, स्याहार सम्हार गर्न नसक्ने मान्छेहरू हामी रहेछौँ। तर यो माता तीर्थ वृद्धाश्रम समितिमा 19 जना आमाहरूलाई उहाँहरूले आफ्नो आमा ठानेर उहाँहरूले सपोर्ट गर्नुभएको छ। हामीले त महिनामा 2 महिनामा एक दिन सपोर्ट गरौँला, तर उहाँहरूले त जीवनभर उहाँहरूको जीवनको जिम्मा लिएर आफ्नो आमा आफ्नो छोराछोरीले भन्दा पनि राम्रो स्याहार सम्हार, सरसफाइ, खानपानमा ध्यान दिएर उहाँहरूले जुन साँच्चीकै रियलमा मानवताको सेवा उहाँहरूले गर्नुभएको छ। त्यसले गर्दाखेरि अनि यस्ता खालका समाज विकासमा मानवताको सेवा हेर्नु, संसारबाटै इमान्दारिता र मानवता हराइरहेको अवस्थामा यसरी चाहिँ तपाईँको माता तीर्थ वृद्धाश्रम समितिले अनि यसरी अरूको आमाहरूलाई आफ्नो आमा ठानेर सपोर्ट गर्नुभएको छ। तपाईँहरूलाई साह्रै कृतज्ञता धन्यवाद दिन पनि चाहन्छु। हामीले त गरेको केही पनि छैन, जस्ट हामीले एउटा समाजलाई एउटा पोजिटिभ म्यासेज दिन र आफ्नो सन्तुष्टि को लागि माता तीर्थ यो चाहिँ वृद्धाश्रममा सपोर्ट गर्न हामीले खोजिरहेछौँ, हाम्रो समाजलाई पोजिटिभ म्यासेज दिनको लागि। र तपाईँहरू पनि यस्ता खालका कामहरूमा सरिक हुनुहोस्। महिनामा, 2 महिनामा, 3 महिना, बरु 6 महिनामा गर्नुहोस्, तर गर्नुहोस्। त्यसले गर्दा तपाईँहरूले नगरे कसले गर्छ, हामीले नगरे कसले गर्छ। हाम्रै पालामा चाहिँ तपाईँको सडकमा सडक बालबालिकाहरू देख्न नपरोस्, अनि सडकमा वृद्ध आमा बुवाहरू देख्न नपरोस्। त्यसको लागि तपाईँ हामी आजैदेखि हामी लागौँ। म यो तपाईँहरूलाई अनुरोध दिन चाहन्छु, गर्न चाहन्छु। र चाहिँ विशेष गरी पारस थापा ब्रदर, जुन चाहिँ तपाईँको यो मिडिया मार्फतबाट धेरै मान्छेहरूलाई सुसूचित गराउने अभियान चाल्नु भएको छ, तपाईँको यो व्यवसाय, यो तपाईँको यो एकदम सराहनीय कामको पनि सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरू यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद, नमस्कार दिन गर्न चाहन्छु। Thank you so much.
विशेष धन्यवाद हाम्रो श्रीराम ब्रदर अनि त्यसपछि गएर हाम्रो राम थापा सरलाई। हामी आज तपाईँहरूलाई हुन त यो कामको लागि मिडियाबाजी प्रचार प्रसार गर्न लागि भनेर तपाईँहरूले यो भिडियो बनाएका होइनौँ, किनकि भिडियो बनाएका छौँ त तपाईँहरूलाई एउटा सही सन्देश र सकारात्मक सोचको लागि बनाएका छौँ। त्यसले गर्दा यसलाई सकारात्मक तरिकाले हेरिदिनु होला र सकारात्मक तरिकाले लिनुभयो भने तपाईँको सोच सकारात्मक भयो भने तपाईँको समाज, तपाईँको घर परिवार सबै सकारात्मक हुन्छ। त्यसले गर्दाखेरि यसलाई नेगेटिभ तरिकाले नहेरिदिनु होला पनि भन्ने अनुरोध गर्न चाहन्छु। र यति भन्दै तपाईँहरू दुवैजना धेरै धेरै धन्यवाद र हामी पनि बिदा हुन चाहन्छौँ। जाँदा जाँदै मलाई क्यामेरामा साथ दिने बहिनी ममता भारतीको साथमा म पारस थापा छेत्री पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।